दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ आएका छौँ। उत्तिकै छन् सबै समाचारहरू, अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। आज विभिन्न ठाउँ गाउँ, आज विभिन्न देश विदेशमा के कस्तो भइरहेको छ सम्पूर्ण हामीले एकमुष्ट रूपमा समाचार लिएर आएका छौँ। विदेशका नेपालीलाई पनि समानुपातिक निर्वाचनमा सहभागी गराइयो भने प्रत्यक्षमा पनि सकिने सबैको जिकिर। प्रधानमन्त्रीलाई एमाले सचिवको प्रश्न, अपराधमा संलग्नलाई कारवाही गर्नुपर्छ कि पर्दैन? मध्य प्रदेशमा प्रमुखले बोलाएको सर्वदलीय बैठकमा 7 दलीय गठबन्धन बहिष्कार गरेको छ। नेकपा केन्द्रभित्र समितिले पूर्णता नपाउँदै यति बेला को कहाँ बस्ने भनेर सबैको पदको लागि हानथाप गरेको पनि देखिएको छ। काङ्ग्रेस संस्थापक पक्षले भेला निर्वाचन अगाडि नै महाधिवेशन नगर्ने अडान कायमी राखेको छ। पार्टीभित्र स्पेस दिन पुराना दलहरू अलमलमा, जेनजीको असन्तुष्टि कायमी रहेको छ। रवि लामिछाने छुट्न सक्ने आज भरपूर मात्रामा सम्भावना रहेको छ। आज भने फैसला हुने सम्भावना रहेको छ भने आज सर्वोच्चले निर्णय बताउनेवाला छ। अनलाइन मार्फत ठगी गर्ने समूह 3 जना संलग्न पक्राउ गरेको छ। कानुनको दुरुपयोग गरेर रवि लामिछानेमाथि आक्रमण गरेको सविता गौतमको भनाइ छ। यति बेला जीवी राईलाई मगाउनु पर्ने भन्दै सरकारले अन्तिम अल्टिमेटम दिएको छ, तर कति दिनभित्रमा मगाउन सकिन्छ भन्ने थाहा छैन। रवि र छविको मुद्दा भने आज फैसला हुँदैछ। एनपीएलबाट करिब 35 करोड आम्दानी हुने क्यानको अनुमति रहेको छ। समाचार यी र यस्तै छन्, निकै महत्त्वपूर्ण छ। 21 फागुन गतेको निर्वाचनको लागि एमाले कस्तो खालको अल्टिमेटम दिएको छ त यस सम्बन्धमा पनि आजको विशेष रिपोर्ट हामीले तयार पारेका छौँ। समाचार सबै उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। घरमा आगो लागेको बेला को ठुलो कोठामा सुत्ने भन्ने झगडा गर्ने होइन, डाक्टर बाबुराम भट्टराईको सन्देश। पूर्व प्रधानमन्त्री तथा डाक्टर बाबुराम भट्टराईले नेकपा र नेपालको खबर मनोबल इतिहासकै सबैभन्दा कमजोर अवस्थामा रहेको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, नेपाल र नेपाली राष्ट्र, राज्य, समाज, अर्थतन्त्र, लोकतन्त्र, संस्कृति र मनोबल यति बेला सम्भवतः इतिहासकै सबैभन्दा कमजोर स्थिति अन्यलमुख अवस्थामा आएको छ। उनले थपेका छन्, घरमा आगो लागेको बेला को ठुलो कोठामा सुत्ने, कसले ठुलो भाग खाने भनेर झगडा आरोप प्रत्यारोपको बेला होइन यो, बरु सबै मिलेर आगो निभाउने र नयाँ अझै सुन्दर घर बनाउने कल्पना गर्ने बेला हो। सबैले गम्भीर आत्मसमीक्षा गर्न सकेन भने इतिहासले कसैलाई क्षमा नगर्ने डाक्टर बाबुरामले यस्तो सन्देश दिएका छन्। अब डाक्टर बाबुराम भट्टराईले कुरा मात्र काट्ने हो कि देशमा विकासको लहरको पनि ल्याउने हो भन्ने विषयमा यति बेला टीका टिप्पणी भएको छ। डाक्टर बाबुराम भट्टराईमाथि पनि यति बेला दुई चिउरे भन्दै कुरा आएको छ। कहिले माओवादी, कहिले माओवादी छोडेर, कहिले जनशक्ति, कहिले कता कहिले कता टपल टुइया भएको यति बेला बाबुराम भट्टराईको पनि निकै टिप्पणी आएको छ। अब देशको विकास कसले गर्ने हो र देशको जिम्मा कसले ल्याउने हो भन्ने सबैमा अलमल पनि देखिएको छ। पार्टीभित्र स्पेस दिन पुराना दलहरू अलमलमा, जेनजीको असन्तुष्टि कायमै रहेको छ। भदौ 23 र 24 को जेनजी आन्दोलन एवं प्रदर्शनले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार ढल्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। भ्रष्टाचार विरुद्ध गरेको आन्दोलनको मुख्य नेतृत्व सन् 1997 देखि सन् 2012 सम्म जन्मिएको पुस्ताले गर्यो, जसलाई जेनजी पुस्ता भनिन्छ। यसबीच आन्दोलनकर्ता अर्थात् जेनजी पुस्ताको चर्चाको शिखर छ। जेनजीका अनेक समूहहरू संगठित भइरहँदा पुराना दलभित्र जेनजीलाई स्पेस दिने विषयमा अझै पनि अलमल देखिएको छ। केही दलभित्र जेनजी विशेष कमिटी बनाउने र विद्यमान युवाहरूलाई स्थान दिने छलफल चले पनि त्यसले पूर्णता भने अहिलेसम्म पाइरहेको छैन। नेपाली काङ्ग्रेसका प्रचार प्रमुख विभाग मिनबहादुर विश्वकर्माले पार्टीभित्र जेनजी विशेष कुनै कमिटी नबन्ने बताएका छन्। उनले भने, धेरै युवा भएको पार्टी हाम्रो हो। हाम्रो पार्टीले 13औं महाधिवेशनबाटै कम्तीमा 15% युवा प्रतिनिधित्व हुने विधान बनाएका छौँ। अब हामी यसैलाई थप बढाएर छलफलमा लैजानेछौँ। अबको नियमित महाधिवेशनमा युवा प्रतिनिधिहरूलाई बढाउनका साथै हामी छलफल गरिरहेका छौँ। युवा सहभागिता बढाउनेमा दुई मत छैन, तर जेनजी कमिटी भने हुनु हुँदैन, विश्वकर्माको यस्तो धारणा छ। यता ओली नेतृत्वको एमाले मङ्सिरमा महाधिवेशन गर्दैछ। एमाले अब हुने महाधिवेशनमा देशभरबाट 40 वर्ष मुनिका युवा पनि प्रतिनिधिका रूपमा सहभागी हुने बताएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र बाट 4 जना प्रतिनिधिहरू मध्ये एकजना अनिवार्य रूपमा युवा हुनुपर्ने दावी गरेको छ। त्यस्तै पार्टीभित्र पिपुल्स भोल्टिक्स इयरको तयारी थालेको छ। पार्टीका प्रवक्ता प्रचार प्रमुख विभाग प्रमुख राजेन्द्र गौतमले बताएका छन्। महेश बस्नेतले पनि नेतृत्वमा अर्थात् महेश बस्नेतको नेतृत्वमा कार्यदल गठन भएको छ। उनले रिपोर्टर सार्वजनिक गरे पनि हामी वडा स्तरबाटै कसरी जान सकिन्छ भन्ने तयारीमा छौँ। उनले भने यसमा विशुद्ध जेनजी उमेर समूहका टोली हुनेछन्। यता पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व नेपाली कंग्रेस पार्टीले पनि आफ्नो घोषणापत्रभित्रै जेनजीलाई समावेश गरेर लैजाने बताएका छन्। पार्टीको प्रतिबद्धता पत्रमा जेनजी पुस्ताको मुद्दा र आकांक्षाको सम्बन्ध गर्न प्रतिवाद गर्न हुँदैन र यसलाई सबैले मिलेर लैजानु पर्ने उल्लेख गरेका छन्। पार्टीका नेता अग्नि सापकोटाले जेनजी उमेर समूहका समेटेर पार्टीको केन्द्रीय कमिटी र जनवर्गीय संगठन बनाएर अगाडि लैजाने बताएका छन्। पार्टीमा छलफल भइरहेको छ। जेनजी र नयाँ पुस्तालाई एकदमै राम्रो स्पेस दिइनेछ। केन्द्रीय कमिटी पनि उहाँहरूलाई नै धेरै स्थान दिइने छलफल भइरहेको छ भन्ने वाइसिएल विद्यार्थी संघ लगायत अन्य जनवर्गीय संगठनमा पनि जेनजीलाई मिलाएर लैजाने छलफल भएको छ। जेनजी असन्तुष्ट कायमै, पार्टीले आफूहरूलाई सुधार्ने बताए पनि जेनजी पुस्ताको असन्तुष्टि कायमै रहेको छ। नेपाली कांग्रेसका जेनजी पुस्ताहरू पार्टी लामो समयदेखि स्पेस खोजिरहेका छन्, तर पनि आन्दोलनले पनि नेतृत्वमा चेप पाउन सकिरहेको छैन। कांग्रेस युवा आफूहरूले लामो समयदेखि पार्टीभित्र स्पेस खोजे पनि नेतृत्वले मतलब नगरेको बताएका छन्। युथ कांग्रेस अबद्ध रूपमा पनि यस्तै देखिएको छ। अब कुनै पनि हालतमा आफूहरू सक्रिय हुने बताउँदा पनि तर जेनजीहरूलाई अहिलेसम्म कसैले पनि स्पेस नदिएको अर्थात् पार्टीहरू कसैले पनि नहेरेको, नदेखेको र नदेखे जस्तो गरेको भन्दै यति बेला जेनजी भित्र असन्तुष्ट कायम भइरहेको छ। सहकारी प्रकरण रवि थुन्ने राजनीतिक हतियार सविता। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री सोभिता गौतमले सहकारी ठगी प्रकरणमा पार्टी सभापति रवि लामिछानेमाथि भइरहेको अनुसन्धानको नियतमाथि पनि प्रश्न उठाएकी छन्। उनले रवि लामिछानेलाई मात्र निशाना बनाउनुको सट्टा सहकारी ठगी हुँदा मौन बस्ने राज्यको निकायमा निकायहरूलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने माग गरेकी छन्। सञ्चार मन्त्रीसँग कुरा गर्दै गौतमले सहरी प्रकरणहरूलाई पनि राजनीतिको हतियार बनाएर रवि लामिछानेलाई मात्रै थुनेपछि सबै पीडितहरूले पैसा फिर्ता पाउँछन् भन्ने भ्रम छरिएको पनि आरोप लगाएकी छन्। रवि लामिछानेलाई थुनिसकेपछि सबै सहकारी पीडितले पैसा पाउनुहुन्छ भन्ने जसरी कुन खालको यो व्यवहार गरिएको छ, हामी दङ्ग परेका छौँ, यो गलत हो। उनले भनेकी छिन्, आजको दिनसम्म पनि सहकारी पीडितहरू सडकमै हुनुहुन्छ, उहाँहरूले आफ्नै रकम फिर्ता पाउनु भएको छैन। गौतमले सहकारीको सदस्यता नै नभएको व्यक्तिले ऋण लिन नमिल्ने कानुनी व्यवस्थातर्फ ध्यान आकर्षण गराउँदै प्रश्न गरिन्, रवि लामिछाने त सहकारीको सदस्य पनि नभएको मान्छे हो, सदस्यले मात्र ऋण लिन पाउँछ। यदि गैर सदस्यको नाममा ऋण निकास भएको हो भने त्यो अवैध काम हुँदा सहकारीलाई पनि निगरानी गर्ने निकायहरू के हेरेर बसेको थियो? उनले ती निकायमा निकायहरूलाई पनि कारवाही गर्नुपर्ने र दायरामा ल्याउनु पर्ने जोड दिएकी छन्। उनले सहकारी ठगी समस्याको समाधान व्यक्तिलाई थुनेर नभई पीडित पैसा फिर्ता गराउनेमा केन्द्रित हुनुपर्ने बताएको छ। संसदीय छानबिन समितिको प्रतिवेदनले नै थुना होइन र थुना गर्नु पर्दैन, सम्पत्ति व्यवस्थापन गर भनेको छ। गौतमले भनिन्, तर त्यही प्रतिवेदनमा टेकेर रवि लामिछानेलाई मुद्दा चलाइएको छ। यो प्रतिशोधपूर्ण छ, यसमा सबैले विरोध गर्नु पर्दछ। उनले यो विषयमा लामिछाने राजनीतिकमा आएपछि मात्र हतियारको रूपमा प्रयोग गरेको दावी गर्दै ढिलो चाँडो अदालतबाट न्याय पाउने आफूहरू विश्वस्त रहेको बताएकी छन्। रवि लामिछानेमाथि यो दुर्व्यवहार गर्दा आफूलाई रातभर निद्रा नलागेको बताएकी छन्, किनभने जसरी पनि यो दुर्व्यवहार भएको छ रवि लामिछानेमाथि निकै अन्याय भएको बताएकी छन्। किनभने रवि लामिछानेको अन्याय भनेको न उनी कुनै सहकारीमा आबद्ध छन्, न कुनै उनी सहकारीबाट पैसा लिएका छन्, तर राजनीतिमा निकै उदायो, राजनीतिमा निकै राम्रो काम गर्यो भनेको देखेर अर्थात् 4 महिनामै 21 सिटको पार्टी बन्न पुग्यो भनेर यसरी गरेको पनि हामीले देखेको बताइएको छ। किनभने होइन भने यस्तो कसरी भयो र किन भयो भन्ने कुरामा यति बेला रासपाले पनि कुरा उठाएको छ। रवि लामिछाने प्रतिशोध साध्ने हो भने आफू सडकमा उत्रिने र 10 वर्ष माओवादीले आन्दोलन गरे भन्दा पनि अझ बवन्डर मचाइदिने रासपाले विज्ञप्ति निकालेर सार्वजनिक गरेको छ। दलहरू बीचको एकता र विभाजन के निर्वाचन लक्षित मात्र हो?
जेनजी आन्दोलनपछिको राजनीति परिस्थिति र आम निर्वाचन घोषणा भएसँगै पछिल्लो समय मुलुकमा राजनीतिक दलभित्र विभाजन र एकताको लहर चलेको छ। विभाजन र एकता श्रृङ्खला पुराना राजनीतिक दलका नभई पछिल्लो समय वैकल्पिक शक्तिको रूपमा उदाएका दलहरू पनि दोहोरिएका छन्। त्यति मात्र होइन, भ्रष्टाचार र बेथिति अन्त्यका लागि मुद्दा सारेर आन्दोलनमा होमिएका जेनजीका प्रतिनिधिहरू बीच पनि कतिपय विषयमा मतैवा छैन। विशेष गरी शासकीय स्वरूप, संविधान संशोधन, निर्वाचन प्रणाली लगायत विषयमा पनि उनीहरूको फरक मत रहेको छ। खास गरी दलहरू बीचमा वैचारिक दृष्टिकोण भन्दा पनि तत्कालीन परिस्थितिबाट फाइदा लिने अभिप्राय साथ विभाजन र एकता घटनाक्रम देखिन थालेको छ। यो विश्लेषण पनि गर्न सकिन्छ। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टीबाट केही नेताहरू अलग्गिएर पार्टी तथा नयाँ राजनीतिक शक्ति निर्माण गर्न जुटिरहेका छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी लगायत विभिन्न 10 राजनीतिक दल र राष्ट्रिय राजनीतिमा चर्चामा रहेका केही नेता मिलेर नेपाली कम्युनिस्ट पार्टी गठन भइसकेको छ। विभाजन र एकताको श्रृङ्खलामा विगतमा झैं यसपटक पनि वामपन्थी विचारधाराका दलहरू नै अग्रसरमा छन्। वरिष्ठ अधिवक्ता रामनारायण बिराडी यस परिघटनालाई निर्वाचन लक्षित कार्यक्रमका रूपमा हेर्दछन्। निर्वाचन घोषणा भएको हुनाले परिणाम आफ्नो पक्षमा पार्न दलहरू जुट्ने र विभाजन हुने यो निर्वाचन लक्षित कार्यक्रम मात्रै हो। यो असंवैधानिक र असैद्धान्तिक छ। सिद्धान्त, विचार र दृष्टिकोण एकता देखिन्न उनले बताएका छन्। यसलाई सबै दलमा बढिरहेको असन्तुष्टि तथा जेनजी आन्दोलनपछि नेताहरूमा देखिएको विचलित र त्रसित मानसिकताको उपजका रूपमा हेरिनु परेको उनले बताएका छन्। पछिल्लो समय राजनीतिक दल पुनः गठन गर्ने भन्दै आफ्नो दल त्यागेका नेताहरू फेरि नयाँ दल सिर्जना गर्ने अभियानमा विभिन्न कोणबाट छलफलमा जुटेको देखिन्छ। सो क्रममा माओवादीबाट अलगिएका प्रगतिशील राष्ट्रिय अभियान सञ्चालन गरेका नेता सुदन किराँती, नेपाल समाजवादी पार्टी र नयाँ शक्तिका संयोजक दुर्गा सोबु, रासपा छाडेर आएका सन्तोष परिवार बीच पनि आगामी मङ्सिरमा पहिलो हप्तामा एकता घोषणा गर्ने सहमति भएको छ। साथै जेनजी अगुवाईहरू मध्येका एक मिराज ढुङ्गानाले पनि पार्टी गठन गर्ने भन्दै पत्रकार सम्मेलनै आयोजना गरिसकेका छन्। यद्यपि उनले निर्वाचन आफूहरूको माग र प्राथमिकता नभएको उल्लेख गर्दै विकास र सुशासन पहिलो शर्त राखेको बताइएको छ। अधिकारहरू पनि सबैको आफ्नै छ। अधिकारकर्मी डाक्टर राधा पौडेललाई भने राजनीतिक दलमा देखिएको फुट छुट रमिता जस्तो लागेको छ। जेनजी विद्रोह र भोलिपल्टको घटनाभित्र लुकेको अन्तर्हीन कारण र आयामलाई पनि जोड्नुपर्ने यसमा।